मनोहरा बस्तीमा डोजर चलेपछि स्थानीय र प्रहरीबीच ढुङ्गा मुढा। रासोपाको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण भैरहवामा। चक्रे मिलन 1,10,000 धरोटीमा छुटे। प्रधानमन्त्रीको चिन्ता नेपाल लागू पदार्थबाट पीडित छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुमाथि हुने अपमान बन्द गरौं सांसद ढकाल। कुलिङ पिरियडमाथिको छानबिन प्रतिवेदन कार्यान्वयन गर्न सभामुखको निर्देशन। गणपूरक संख्या नपुगेपछि लेखा समिति बैठक स्थगित। प्रधानमन्त्रीको टिप्पणी राजा र राणा एउटै हुन्, मौका पाउँदा अँधेरा दिन देखाएकै थिए। विदेशीको नक्कल गर्ने प्रवृत्ति दुर्भाग्यपूर्ण छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सुन चाँदीको मूल्य घट्यो। 6 करोड भन्दा बढीको क्रिप्टो कारोबार गरेको आरोपमा 4 जना पक्राउ। कुवेतमा विषाक्त मदिरा सेवनबाट मृत्यु हुने नेपालीको संख्या 9 पुग्यो। सुँगुर चोर्ने र किन्ने 2 जना पक्राउ। र अन्तिम समाचार रहनेछ। जम्मू कश्मीरमा भीषण वर्षापछि आएको बाढीमा परी 46 जनाको मृत्यु। दर्शकबिन, नयाँपार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म प्रचार गरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनमा पनि क्लिक गर्नुहोला। दर्शकबिन, हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। काठमाडौँ महानगरपालिका स्थित मनोहरा बस्तीमा डोजर चलेपछि स्थानीय र नगर प्रहरी र नेपाल प्रहरीको टोलीबीच ढुङ्गामुढा प्रहार भएको छ। मनोहरा जग्गा एकीकरण आयोजनाको जग्गा अतिक्रमण गरी बसेको बस्तीमा डोजर चलाउँदा झडप भएको नगर प्रहरी उपरीक्षक दिनेश अर्यालले जानकारी दिए। उनका अनुसार 3 महिना अघि आयोजनाको जग्गा हटाएर बनाइएका संरचना हटाउन सूचना जारी गरिएको थियो। 3 महिना अघि नै सुकुम्बासी बस्तीमा बनेको घर टहरा हटाउन भनेका थियौं, उनले भने, तर उहाँहरूले अटेर गरेर बसिरहनु भएको थियो। आज हटाएका हौं। आयोजनाको जग्गा हटाएर 35-30 वटा टहरा बस्ती बसेको उनले जानकारी दिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको लुम्बिनी प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रम सुरु भएको छ। भैरहवामा शुक्रबार र शनिबार हुने प्रशिक्षणको उद्घाटन पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले गरेका छन्। उद्घाटन कार्यक्रममा उपसभापति स्वर्णिम वाग्ले, महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रदेश इन्चार्ज तथा सहमहामन्त्री विपिन आचार्य, प्रवक्ता मनिष झा, सांसद सुमना श्रेष्ठ र सांसद तोसीमा कार्की लगायत उपस्थित छन्। प्रशिक्षणका क्रममा वाग्लेले पार्टीको अर्थराजनैतिक धार, प्रवक्ता झाले पार्टीको अभियान, केन्द्रीय सदस्य कार्कीले उम्मेदवारीको तयारी र श्रेष्ठले सुशासनबारे प्रशिक्षण दिने कार्यक्रम रहेको प्रवक्ता झाले बताएका छन्। चक्रे मिलन भनिने मिलन गुरुङ 1,10,000 रुपियाँ धरौटीमा छुटेका छन्। गुरुङ विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा दायर भएको थियो। शुक्रबार भक्तपुर जिल्ला अदालतका न्यायाधीश रामप्रसाद नेउपानेको इजलासले उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल लागू पदार्थबाट पीडित भइरहेको बताएका छन्। शुक्रबार मध्य प्रदेश प्रहरी कार्यालयको प्रशासनिक भवनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। आज नेपाल नै लागू पदार्थबाट पीडित भइरहेको छ, हाम्रा बालबालिकाहरू फसाइरहेका छन्। प्रधानमन्त्री ओलीले भने केही पैसाका लागि देशलाई बर्बादीतर्फ धकेल्ने प्रयास भइरहेको छ। त्यसमा पनि मध्य प्रदेश अझ सजिलो गरी ड्रग्स भित्रिने र बालबालिका र युवाहरूमा फसाइने क्रियाकलाप भइरहेको असहज स्थिति देखिएको प्रधानमन्त्रीले बताएका छन्। यस्तै भन्सारबाट उठ्नुपर्ने जति राजस्व नउठेको पनि उनले बताए। भन्सार बोर्डर खुला छ, हाम्रो बोर्डर, त्यसको दुरुपयोग गरेर नाजायज फाइदा उठाउनेलाई रोक्नुपर्नेछ। उनले भने मध्य प्रदेशमा केही शिकायत आइरहेको बताउँदै निर्दोष फसाइने दोषी उन्पाउने किसिमका विषयमा प्रहरीले सचेत हुनुपर्ने उनको दावी छ। नेकपा एमालेका सांसद एकनाथ ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुहरूलाई अपमान गर्ने काम बन्द गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। सिंहदरबारमा शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले यात्रुलाई हरेकलाई ठग्नै हो जस्तो गरी व्यवहार हुने गरेको प्रति असन्तुष्टि जनाएका छन्। उनले यात्रुहरूमाथि दुर्व्यवहार गर्ने कार्य बन्द गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलबाट पाउनुपर्ने सेवा यात्रुहरूले पाउन नसकेको उनको भनाइ छ। विमानस्थलमा यात्रुमाथि उनीहरूको आत्मसम्मानमा ठेस पुर्याउने काम भएको छ, यो बन्द गरिनुपर्छ उनले भने। विमानस्थलमा नागरिक उड्डयन प्राधिकरणका प्रमुखको शासन चल्ने गरेको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। सभामुख देवराज घिमिरेले कुलिङ पिरियडमाथिको संसदीय छानबिन प्रतिवेदन कार्यान्वयन गर्न निर्देशन दिएका छन्। संघीय निजामती सेवा विधेयक 2080 को कुलिङ अफ पिरियड प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले सभामुख घिमिरेलाई आफ्नो प्रतिवेदन यसअघि नै बुझाएको थियो। प्रमुख दलका प्रमुख सचेतकहरूको सुझाव अनुसार सभामुख घिमिरेले शुक्रबार सबै दलका संसदीय कार्यालयहरू, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, कानून तथा न्याय तथा संसदीय मामिला मन्त्रालयलाई कार्यान्वयनका लागि पठाउन प्रतिनिधि सभाका सचिवलाई निर्देशन दिएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संघीय संसद सचिवालयलाई आवश्यक कार्यान्वयनका लागि पठाउन पनि सभामुख घिमिरेले प्रतिनिधि सभाका सचिवलाई निर्देशन दिएका छन्।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको आजको बैठक गणपूरक संख्या अपुग भएपछि स्थगित भएको छ। समितिका सचिव एकराम गिरीका अनुसार आजको बैठकमा 12 जना सांसद मात्रै उपस्थित थिए। कुल 26 जना सांसद रहेको उक्त समितिमा गणपूरक संख्या नपुगेपछि अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित भएको हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 182 अनुसार समितिको गणपूरक संख्यामा तत्काल कायम रहेको सदस्य संख्याको 51% हुने व्यवस्था रहेको छ। आजको बैठकमा ट्रकको भारवहन क्षमता सम्बन्धमा समितिमा परेको उजुरीमाथि छलफल गर्न कार्यसूची थियो। मालवाहक सवारी साधनको भारवहन क्षमता सम्बन्धी विद्यमान कानूनी प्रावधान कार्यान्वयन तथा नियमन हुन नसकेको भन्दै नेपाल ट्रक यातायात व्यवसायी महासंघले समितिमा उजुरी गरेको थियो। मालवाहक सवारी साधनको भारवहन सम्बन्धी निर्देशिका 2074 ले निर्धारण गरेको मापदण्ड भन्दा विपरीत वजन बोकेर सञ्चालन गर्दा पुल र सडकको अवस्था बिग्रेको तथा दुर्घटनाको जोखिम बढेको भन्दै समितिमा उजुरी परेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा शान्ति सुव्यवस्था खलबलाउन तमाम शक्ति लागेको बताएका छन्। मध्य प्रदेश प्रहरी कार्यालयको प्रशासनिक भवनको उद्घाटन गर्दै शुक्रबार प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। भड्काउने मानिसहरू थुप्रै छन्। देशमा शान्ति सुव्यवस्था खलबलियोस् भन्ने देशलाई प्रतिगमनतिर लैजाने प्रधानमन्त्री ओलीले भने राजतन्त्रतर्फ लैजाने राजतन्त्र भन्नुहोस् वा राणातन्त्रको भन्नुहोस्, मौका पाउँदा उस्तै उस्तै हुन्। राणाहरूले मौका पाउँदा जे गरे राजाहरूले मौका पाउँदा पनि त्यही गरेको उनले बताए। उनले भने राजाहरूले पनि मौका पाउँदा गरेकै हुन्। 2017 साल लगाएकै हुन्। 2058 सालका दरबार हत्याकाण्ड भए त्यसपछिका घटनाक्रमहरू जनताका अधिकार खोसेर नेतालाई थुनेर मुद्दा लगाएर निर्वाचित प्रधानमन्त्रीलाई हटाएर 2017 सालका जस्तै जस्तै घोषणा क्रियाकलाप गरेको हामीले देखेकै छौं। त्यस्तै अँध्यारो दिन फर्काउन लागेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाललाई कृषिमा आत्मनिर्भर बनाउन देशभरका स्थानीय तहले आफ्नो माटो र वातावरण सुहाउँदो कृषि प्रणाली रोज्नुपर्ने बताएका छन्। भक्तपुरमा आज आयोजित चागुनारायण सिटी एभोकाडो अभियान समापन तथा अभियन्ता सम्मान कार्यक्रममा अध्यक्ष दाहालले चागुनारायण सञ्चालन भएको एभोकाडो अभियानबाट सबै स्थानीय तहले सिक्नुपर्ने बताएका छन्। अध्यक्ष दाहालले भने चागुनारायण सञ्चालन गरेको एभोकाडो सिटी अभियानले प्राप्त गरेको सफलताबाट देशभरका 753 स्थानीय तहले सिक्नुपर्छ। प्रत्येक स्थानीय तहले आफ्नो क्षेत्रको माटो सुहाउँदो कृषि फलफूल लगायतका कृषि उपज फलाउन सके देश कृषिमा आत्मनिर्भर हुन्छ। राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रक्रियाबाट मात्र देशलाई समृद्ध बनाउन सकिने उल्लेख गर्दै अध्यक्ष दाहालले मौलिक नमुना सहितको आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र अपरिहार्य रहेको बताएका छन्। पछिल्लो समय देशमै केही गरौं, देशमै आत्मनिर्भर बनौं भनेर युवाहरूले समूहगत रूपमा काम गर्न थालेको बताउँदै उनले भने विदेशीको नक्कल गर्ने प्रवृत्ति दुर्भाग्यपूर्ण छ। आफ्नै देशमा रोजगारी सिर्जना गर्नेतिर सबैले आफ्नो ठाउँबाट पहल र प्रोत्साहित गर्नुपर्छ। सबै जुटे देश आत्मनिर्भर हुन समय लाग्दैन। दर्शक महानुभाव, नेपाली बजारमा शुक्रबार साउन 30 गते सुन चाँदीको मूल्य घटेको छ। आजको सुनको मूल्य तोलामा 600 रुपियाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज सुनको मूल्य तोलाको 1,96,200 रुपियाँमा कायम भएको छ। बिहिबार साउन 29 गते सुन प्रति तोला 1,96,800 रुपियाँमा किनबेच भएको थियो। चाँदीको मूल्य तोलामा 25 रुपियाँले घटेको छ। चाँदी प्रति तोला 2,315 रुपियाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। बिहिबार चाँदी प्रति तोला 2,340 रुपियाँमा कारोबार भएको थियो। क्रिप्टो करेन्सीको कारोबार गरेको आरोपमा 4 जना पक्राउ परेका छन्। बिहिबार काठमाडौँको कालोपुल स्थित डेरा कोठाबाट प्रहरीले 4 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिलराज बोहराले जानकारी दिए। पक्राउ पर्नेमा बाह्रका 2 जना र भारतका 2 जना छन्। बाह्रका 27 वर्षीय ओमप्रकाश जयसवाल, 25 वर्षीय मनमोहन कुमार सिंह, बिहारका 33 वर्षीय विक्रम जयसवाल, 33 वर्षीय मुन्ना जयसवाल पक्राउ परेका हुन्। हुन्डी कारोबार भइरहेको भन्ने सूचनाको आधारमा प्रहरीको टोली खटिएको थियो। उक्त टोलीले उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउ गर्दा 15,33,000 रुपियाँ र 5वटा मोबाइल पनि बरामद गरेको छ। अनुसन्धानको क्रममा 6,06,63,000 रुपियाँको क्रिप्टो करेन्सीको कारोबार समेत गरेको देखिएको हो। प्रहरीले घटनाबारे थप अनुसन्धान अघि बढाएको छ। कुवेतमा विषाक्त मदिरा सेवनबाट मृत्यु हुने नेपालीको संख्या 9 पुगेको छ। कुवेत स्थित नेपाली दूतावासका श्रम सहचारी गिरिप्रसाद आचार्यले पछिल्लो 3 दिनमा 9 नेपालीको मृत्यु पुष्टि भएको जानकारी दिए। विषाक्त मदिरा सेवन गरी अस्वस्थ भएका 30 जना भन्दा बढी नेपाली यहाँका विभिन्न अस्पतालमा उपचाररत हुनुहुन्छ, आचार्यले बताएका छन्। उनका अनुसार उपचाररत केही नेपालीको अवस्था गम्भीर छ। शनिबार यता विषाक्त मदिरा सेवन गरी अस्वस्थ भएका 160 जना आप्रवासीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उपचाररत मध्ये अधिकांश दक्षिण एसियाली देशका नागरिक रहेको बताइएको छ। कुवेतको स्वास्थ्य मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार विषाक्त मदिरा सेवनबाट 23 जनाको मृत्यु भइसकेको छ, जसमा 9 जना नेपाली रहेका छन्। उपचाररत मध्ये 31 जनालाई भेन्टिलेटरमा राखिएको छ भने 21 जनाले आँखाको ज्योति गुमाएका छन्। 51 जना बिरामीको आपतकालीन मृगौला डायलिसिस गरिएको छ। केही नेपालीको अवस्था गम्भीर छ, उनीहरूको आइसियुमा उपचार भइरहेको छ, आचार्यले भने। कुवेतमा मादक पदार्थ सेवन गर्न प्रतिबन्ध छ, तर केही गिरोहले लुकीछिपी मादक पदार्थ उत्पादन गरी अवैध तरिकाले बिक्री गर्ने गरेका छन्। हाल कुवेतमा 1,60,000 नेपाली कार्यरत छन्।
सुँगुर चोरेको र चोरेको सुँगुर किनेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। त्रियुगा नगरपालिका 2 मोथिया स्थित एक फार्मबाट सुँगुर चोरेको आरोपमा सोही ठाउँका 52 वर्षीय बौवा खड्का र किन्ने 28 वर्षीय अमित चौधरी पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार मोथियाही स्थित खेमराज श्रेष्ठको नाममा दर्ता रहेको उग्रतारा कृषि पशु फार्मबाट सुँगुर चोरीमा संलग्न खड्का केही दिन अघि पक्राउ परेका थिए। उनीमाथि अनुसन्धान गर्दा चोरीको सुँगुर किनेको पाइएपछि सोही वडाको मिलनचोक बस्ने चौधरीलाई पनि नियन्त्रणमा लिएको थियो। श्रेष्ठको फार्म विगत 3 वर्ष यता त्रियुगा नगरपालिका 3 का 41 वर्षीय पुरन मगरले सञ्चालन गर्दै आएका छन्। सुँगुर र बङ्गुर पालन गर्दै आएको फार्मबाट पटक पटक सुँगुर हराउने गरेको थियो। मगरका अनुसार फार्मबाट हालसम्म 27वटा सुँगुर हराइसकेका छन्। कहिले 4वटा, कहिले 3वटा र कहिले एउटा दुईटा गरी पटक पटक सुँगुर हराउने गरेपछि मगरले प्रहरीलाई गुहारेका थिए। श्रृङ्खलाबद्ध रूपमा सुँगुर हराउने गर्दा आजित भएका मगरले उजुरी दिएपछि प्रहरीले अनुसन्धान थालेको थियो। अनुसन्धानकै क्रममा गाउँलेहरूले केही अज्ञात व्यक्तिले केही सुँगुर बोकेको र केही हिँडाइरहेको सूचना दिए पश्चात पछ्याउँदै जाँदा चौधरीको घरमा फेला परेको थियो। आफ्नो सुँगुर कसरी यहाँ आयो भनेर सोधपुछ गर्दा चौधरीले खड्काबाट किनेको बताएसँगै चोर पत्ता लागेको हो। प्रहरीका अनुसार खड्काले मगरको फार्मबाट सुँगुर चोरी गर्दै सस्तो मूल्यमा बेच्ने गरेको खुलेको छ। चोर्ने र किन्ने दुवैलाई हिरासतमा राखेर थप अनुसन्धान र कानूनी कार्यवाही प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, आजका लागि अन्तिम समाचार। भारतको जम्मू काश्मीरको किश्तवाडमा भीषण वर्षापछि आएको बाढीमा परी 46 जनाको मृत्यु भएको छ। बिहिबार दिउँसो बादल फाटेर भीषण वर्षा भएपछि किश्तवाडको दुर्गम गाउँ चसोतीमा आएको बाढीमा कम्तीमा 46 जनाको मृत्यु भएको हिन्दुस्तान टाइम्सले जनाएको छ। मृत्यु हुनेमा 2 जना केन्द्रीय औद्योगिक सुरक्षा बल जवान समेत छन्। दिउँसो करिब 1 बजे चसोतीमा अकस्मात आएको बाढीले त्यहाँका रहेका घर, पसल, एक सुरक्षा चौकी र तीर्थयात्रीहरूका लागि बनाइएको लगर सामुदायिक भान्सा बगाएको हिन्दुस्तान टाइम्सले जनाएको छ। सरस्वती हुँदै प्रसिद्ध धार्मिक तीर्थस्थल मचैल माता मन्दिर जाने धेरै तीर्थयात्रीहरू बाढीमा परेका छन्। यसपालि जुलाई 25 देखि मचैल माता यात्रा वार्षिक तीर्थयात्रा चलिरहेकाले त्यस क्षेत्रमा ठूलो संख्यामा तीर्थयात्रीहरूको भिड थियो। बाढी पहिरोमा परेका 167 जनाको उद्धार भएको छ। तीमध्ये 38 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। राष्ट्रिय विपद प्रतिक्रिया बल, राज्य विपद प्रतिक्रिया बल, भारतीय सेना, प्रहरी र स्थानीय स्वयंसेवकहरूको संयुक्त टोलीले रातभरि उद्धार कार्य जारी राखेको थियो। जिल्लाका उपायुक्त पंकज शर्मा र एसएसपी किश्तवाड नरेश सिंहले खोजी तथा उद्धारका लागि 12वटा एस्काभेटर प्रयोग गरिएको छ। नागरिक र तीर्थयात्रीहरूलाई सहयोग गर्न जिल्लाभरि कन्ट्रोल रुम र हेल्प डेस्क स्थापना गरिएको छ। भारतका राष्ट्रपति द्रौपदी मुर्मू र प्रधानमन्त्री नरेन्द्र मोदीले दुःख व्यक्त गरेका छन्। उनीहरूको स्थितिलाई नजिकबाट निहालिरहेको र पीडितलाई हरसम्भव सहयोग गरिने बताएका छन्। कांग्रेस नेता राहुल गान्धीले पनि घटनालाई अत्यन्तै दुःखद भन्दै पीडित परिवारप्रति समवेदना प्रकट गरेका छन्। विपत्तिको गम्भीरतालाई ध्यानमा राख्दै अधिकारीहरूले वार्षिक मचैल माता यात्रा तत्कालका लागि स्थगित गरेका छन्। जम्मू काश्मीरका मुख्यमन्त्री ओमर अब्दुल्लाहले स्वतन्त्रता दिवसको अवसरमा आयोजना हुने चियापन लगायत अन्य सांस्कृतिक कार्यक्रमहरू रद्द गरेको घोषणा गरेका छन्। उद्धार कार्य जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने स्थानीय नेताहरूले चेतावनी दिएका छन्। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
सरकारमा रहेको दलको महामन्त्रीको मन्तव्य सुनौँ। उहाँहरूको लगभग 80% समय रासोपा र रवि लामिछानेलाई गाली गर्दै नसकियो। दुर्भाग्य छ, हामीले बनाएको सरकार, हामीले जिताएर पठाएको जनप्रतिनिधि, त्यहाँबाट बनेको सरकार र त्यसले दिन खोजेको म्यासेज जनताले त्यो खोजेको होइन। जनताले त्यो लेभलको प्रधानमन्त्री खोजेको होइन। जनताले त्यो लेभलको सरकारमा बसेको पार्टीको महामन्त्री खोजेको होइन। तर हामी विवश, किनभने हामीले सायद राम्रो मान्छे उतार्न सकेनौँ। त्यसैका फलस्वरूप त्यस्ता मान्छेहरू, त्यस्ता पात्रहरू सदनमा प्रवेश गरे जसले जनताको विषयमा बोल्न भन्दा पनि अर्को एउटा पार्टीको र अर्को एउटा पार्टीको नेताको विषयमा बोलेर आफ्नो लगभग सबै समय खेर फालिरहेको अवस्था छ। यो परिवर्तन हामीबाट सम्भव छ भनेर भाषणबाट चाहिँ सम्भव छैन। त्यसो भने हामीले त्योभन्दा फरक नेतृत्व गर्न सक्ने क्षमता भएका होनहार नेताहरू लिएर जानुपर्नेछ, पठाउनु पर्नेछ। त्यसैका लागि त आज हामी होनहार 9 जना उम्मेद्वारहरू लिएर रूपन्देही 3मा आएका छौँ। मलाई आशा छ, मलाई विश्वास छ, तपाईँहरूले हामीसँग कति सदस्य छ रूपन्देही क्षेत्र नम्बर 3मा, त्यसको त्यो सदस्यताभन्दा धेरै ठुलो सङ्ख्या जुन मतदाता मात्रै हुनुहुन्छ, जसले सदस्यता लिनुभएको छैन, उहाँहरूले कस्तो जनप्रतिनिधि चाहनु भएको छ, उहाँहरूले कस्तो यो 9 जना मध्येबाट पनि को चाहिँ व्यक्ति त्यो हो जसले हाम्रो सदस्य लिएको भन्दा बाहिरको जनता जसले हामीलाई मतदान गरेर निर्वाचित गरेर सदनमा पठाउनु पर्नेछ, उहाँहरूको लागि काम गर्न सक्ने, उहाँहरूको विचारलाई सुन्न सक्ने, उहाँहरूको पीडालाई बुझ्न सक्ने को चाहिँ हाम्रो 9 जना मध्ये त्यो होनहार नेता बन्ने हो, त्यो ती जनताको मन मस्तिष्कमा रहन सक्ने नेता हामीले पनि चुनेर पठाउनु पर्नेछ।